भिडियो एडिटिङ जुन चाहिँ अहिलेको समयमा तपाईँका लागि सिक्नै पर्ने एकदमै एकदमै महत्त्वपूर्ण स्किलको रूपमा रहेको छ। यो भिडियो एडिटिङ तपाईँले सिक्नुभयो भनेपछि तपाईँले जुनसुकै प्लेटफर्ममा पनि काम गरेर त्यसबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल फोनको हेल्पबाट नै एडिट गरेर आफूले एकदम छोटो समयमा एडिट गरेर चाहिँ विभिन्न सोसल मिडिया मार्फत अथवा अरूको लागि काम गरेर एडिट गरेर तपाईँले राम्रो अहिले अर्निङ बनाउन सक्नुहुन्छ, आफ्नो करियर पनि बनाउन सक्नुहुन्छ। सो यो भिडियो एडिट गर्नका लागि चाहिँ म तपाईँले अहिले बेस्ट एप, अहिले समयको बेस्ट एप रहेको छ यो VN app. यस एपबाट चाहिँ तपाईँले भिडियो एडिटिङ कसरी गर्न सक्नुहुन्छ म तपाईँलाई फुल्ली चाहिँ ट्युटोरियल यहाँ बताउन गइरहेको छु यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्य एपहरू पनि छन् भिडियो एडिट गर्ने, जस्तै क्यापकट, इनसर्ट लगायतका धेरै एप्सहरू छन्, तर यिनीहरूमा एड्स चल्छ, वाटरमार्क आउँछ र धेरै धेरै अन्य इस्युहरू पनि हुन्छन् हैन। समस्या अहिले दिइरहेको छ, एक्सपोर्ट हुन टाइम लाग्छ, इम्पोर्ट हुन टाइम लाग्छ। त्यही भएर यो VN app चाहिँ अहिले एकदमै राम्रो छ, जसबाट तपाईँले चाहिँ मजाले एडिट गर्न सक्नुहुन्छ, वाटरमार्क आउँदैन, एड्सहरू पनि चल्दैन, एक्सपोर्ट इम्पोर्ट छिटो हुन्छ र एडिटिङ गर्न पनि एकदमै सजिलो छ, राम्रो छ। तपाईँले आफ्नै मोबाइल फोनको हेल्पले यो एडिटिङ सिक्न सक्नुहुन्छ। तपाईँले यहाँ स्टेप बाई स्टेप तपाईँले भिडियो एडिटिङ कसरी गर्ने भन्ने कुरा यहाँ यो भिडियोमा चाहिँ बताउन गइरहेको छु। भिडियोलाई मिस नगर्नुहोला र राम्रोसँग हेर्नुहोला। यदि तपाईँ अन्य ठाउँबाट हेर्दै हुनुहुन्छ भने युट्युब कक ब्रदर टेकमा गएर फुल भिडियो वाच गर्नुहोला। तपाईँका लागि एकदमै एकदमै यो उपयोगी भिडियो रहेको छ। तपाईँले अहिले भिडियो एडिट गरेर अहिले त फेसबुकमा पनि अहिले मोनिटाइजेसनको सुविधा दिएको छ र तपाईँले फेसबुकमा अपलोड गर्नुभयो, युट्युबमा अपलोड गर्नुभयो, टिकटकमा अपलोड गर्नुभयो भने चाहिँ सबै ठाउँबाट अर्निङ गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ। सो यो भिडियो एडिटिङ गर्न चाहिँ तपाईँले सिक्नै पर्ने हुन्छ। हामीले बेसिकदेखि एडभान्ससम्म नै सिक्न सक्छौँ यो मोबाइल फोनबाट नै VN एपमा। सो भिडियोलाई मिस नगर्नुहोला, फुल भिडियो युट्युबमा गएर हेर्नुहोला र यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला। तपाईँले चाहिँ राम्रोसँग एडिटिङ सिक्न सक्नुहुन्छ एकदम सही तरिकाबाट। म स्क्रिन सेयर गरेर तपाईँलाई यहाँ स्टेप बाई स्टेप भन्न गइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईँ चाहिँ बिगिनर लेभलदेखि प्रो लेभलसम्म भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। ल भिडियोलाई सुरु गरौँ। सो साथीहरू, यदि तपाईँ अरू एपहरू युज गरिराख्नु भएको छ भिडियो एडिटिङ गर्न भने चाहिँ म तपाईँलाई यही एप चाहिँ सजेस्ट गर्छु। यसमा वाटरमार्क आउँदैन, लोगो आउँदैन र त्यसपछि एडिटिङ गर्न सजिलो छ, एक्सपोर्ट इम्पोर्ट छिटो हुन्छ हैन। यहाँ तल हेर्न सक्नुहुन्छ यो प्लस भन्ने आइकन छ, यसमा गएर हामीले न्यू प्रोजेक्ट बनाउन पर्छ र मैले बनाएका प्रोजेक्टहरू यहाँ सो पनि गरेर आएको छ। अब यो न्यू प्रोजेक्टमा जानु होला, सबै यो भित्र खोल्नु होला र त्यसपछि यो न्यू प्रोजेक्टमा प्लस गर्नु होला र त्यसपछि यहाँ न्यू प्रोजेक्ट भनेको चाहिँ यसमा क्लिक गर्छु र यसमा चाहिँ अब हामीले यो भिडियो सिलेक्ट गर्न पर्ने हुन्छ। एडिटिङको लागि कुन कुन अब राख्नु भयो, पहिलोबाट खिचेका यहाँ चाहिँ राख्नु होला। मैले चाहिँ पहिला खिचेको जस्तै अब यो 3 मिनटको यो भिडियो छ र त्यसपछि मैले पछाडिको लागि चाहिँ चाहिएको मलाई भिडियो यो हो। सो म यी दुईटालाई यहाँ नेक्स्ट गरेर यी सिलेक्ट गरेर नेक्स्ट गर्छु र मैले यो चाहिँ पहिलादेखि यो खिचेको मैले यही भिडियोको अघिल्लो पार्ट हो र यो पछिल्लो पार्ट लास्टमा चाहिँ भन्नुपर्ने यो पछिल्लो पार्ट हो र मैले यो चाहिँ बिचमा यो जुन यो एडिटिङ गरेर अहिले चाहिँ यो स्क्रिन रेकर्ड गरिरहेको छु यो चाहिँ मैले यो बिचमा राख्छु। सो बिचमा राख्नका लागि यसमै क्लिक गरेर यो अगाडि चाहिँ यो आइकन देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो भन्ने यो प्लस भन्ने देखिरहेको छ यहाँनिर हो। यो प्लसमा क्लिक गरेर फुटेजहरू अथवा यो फोटोहरू अथवा यहाँ भिडियोहरू यो बिचमा एड गर्न सकिन्छ। यहाँनिर एड भएको छ। यसलाई चाहिँ दुवै औँला राखेर यसो यताउता गर्न सकिन्छ। दुवै औँला राखेर यता नजिक लिनुभयो भने चाहिँ यो सानो हुन्छ र टाढा लिनुभयो भने छोटो यो लामो हुँदै जान्छ। सो यो गर्नु होला। र त्यसपछि यहाँ सुरुमा चाहिँ हामीले मेनली चाहिँ एडिटिङमा सिक्न पर्ने भनेको काटछाँट गर्न हो। हामीले काट्न जान्नुपर्छ र त्यसको लागि काटेपछि मात्र मेनली चाहिँ काट्न जान्नु पर्यो। सो त्यसको लागि यहाँ मेनली पोइन्ट चाहिँ यहाँ गर्न पर्यो। जस्तै यो अगाडि म यो रेडी हुँदैछु होइन, यहाँदेखि यहाँदेखि रेडी हुँदैछु म र यहाँदेखि यहाँदेखि रेडी हुँदैछु र यहाँनिरदेखि मैले बोलेको छु भने म यहाँनिर दाब्छु र त्यसपछि यहाँ तल स्प्लिट भन्ने अप्सन छ, यहाँ हेर्नु होला। यहाँनिर यहाँ तल छेउमा चाहिँ यो स्प्लिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर काटिन्छ र यो अगाडिको भाग सिलेक्ट गर्न पर्ने हुन्छ। यो अगाडिको भागमा यहाँ क्लिक गरेर यहाँनिर डिलिट भन्ने अप्सन छ, हेर्नु होला। यो डिलिट भन्ने अप्सनमा क्लिक गर्न गरेपछि यो चाहिँ डिलिट हुन्छ। यहाँ डिलिट गरेँ, यो डिलिट भयो भनेपछि यहाँ बोलेदेखिको यो सुरु भयो। र यसै गरी पछाडि पनि तपाईँले डिलिट गर्न छ भनेपछि यो पछाडिको लास्टको इनपुट टाइटल भनेको हुन्छ, यसमा सिलेक्ट गर्नु होला र यो डिलिट गरेर यसलाई पनि हटाइदिनु होला है त। अनि त्यसपछि यो पछाडि पनि काट्नु छ होइन भनेपछि यसमा पनि यहाँ क्लिक गर्ने र त्यसपछि यहाँ तल स्प्लिट भनेको छ यसमा क्लिक गर्ने र त्यसपछि यहाँ माथि डिलिट भनेको छ यसमा क्लिक गर्ने, त्यसपछि यहाँ डिलिट हुन्छ है त। यहाँ स्प्लिट भन्यो, स्प्लिटमा क्लिक गर्यो, यो सिलेक्ट गर्यो, अगाडि सिलेक्ट गर्नु भने अगाडिको काटिन्छ, पछाडिको सिलेक्ट गर्ने। अब यसमा क्लिक गरिसकेपछि यो डिलिट हुन्छ। भन्नुको मतलब सुरुमा चाहिँ हामीले बेसिक चाहिँ यो काट्ने बुझ्यौँ है त। यो पछाडिको काट्न सक्नुहुन्छ अथवा बिचमा पनि जस्तै यहाँनिर काट्नु पऱ्यो भने चाहिँ यहाँनिर स्प्लिट गर्नु होला र यति भाग काट्नु पर्यो। जस्तै यहाँनिरदेखि यहाँनिरसम्म काट्नु पर्यो भने चाहिँ बिचमा केही बोलेको मिस्टेक भएको रोकिएको त्यस्तो छ भने चाहिँ जस्तै यहाँनिरदेखि यहाँनिरसम्म काट्नु छ भने चाहिँ यहाँनिर स्प्लिट गर्नु होला र यो बिचको भागलाई सिलेक्ट गर्नु होला र डिलिट गर्नु होला। अथवा तपाईँले डिलिट गर्नु थिएन, मिस्टेक भयो भने चाहिँ यहाँ माथि यो रिभर्स भन्ने यो अप्सन छ, यो अप्सनमा क्लिक गरेर त्यो फिर्ता आउँछ है त। त्यो डिलिट भएको अथवा अगाडि तपाईँले यो गर्नुभएको छ भने यी फेरि आयो, यो अन्डो हुन्छ, मतलब फेरि आउँछ यो। सो यस्तो भयो। अब यो काट्ने कुरा त बेसिक हामीले बुझ्यौँ, तर यहाँ सुरुमा चाहिँ यदि सर्ट्स भिडियो तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको सर्ट्स भिडियोहरू एडिट गर्दै हुनुहुन्छ अथवा बिचमा सर्ट्सहरू पनि छन् भनेपछि यहाँ तपाईँको यो माथि ओरिजिनल भन्ने यो अप्सन छ, हेर्नु होला, यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। जस्तै यो ओरिजिनल भन्नेमा क्लिक गरिसकेपछि यहाँ चाहिँ मैले जस्तै यो विभिन्न साइजहरू चाहिँ हुन्छन् कि यहाँ तल हेर्नु होला, यहाँ साइजहरू छन्। जस्तै यहाँ चाहिँ ओरिजिनल साइज छ र यहाँ टिकटकको साइज, यो लङ फर्ममा छोटो भिडियोमा एडिट गर्न चाहनुहुन्छ भने यो साइज सिलेक्ट गर्नु पर्यो सुरुमा चाहिँ है त, यो सिलेक्ट गर्नु होला। र त्यसपछि युट्युबको मेनली चाहिँ अब युट्युबको लङ फर्म भिडियोको लागि यो ठिक हुन्छ, 16:9 रेसियो छ र यसमा सिलेक्ट गर्नु होला। र तपाईँको यो टिकटकको जुन छ यो लङ भिडियो एडिट गर्ने भएपछि अथवा तपाईँले यो भर्टिकल फर्ममा बनाउने भएपछि त्यो सिलेक्ट गर्न पर्ने हुन्छ। तर म यो 16:9 भनेर यो सिलेक्ट गर्छु र यो सिलेक्ट गरिसकेपछि यो युट्युबको साइज हुन्छ है त, यो अलरेडी नै पनि हुन्छ, तर बिचमा चाहिँ यस्तो लामो भर्टिकल भिडियोहरू हाल्दाखेरि यो साइजमा चेन्ज हुन्छ। सो तपाईँले युट्युबको लागि हो भने यो सिलेक्ट गर्नु होला, टिकटकको लागि हो भने यो सिलेक्ट गर्नु होला। भनेपछि जस्तै मैले टिकटकको सिलेक्ट गरेँ भनेपछि यो चाहिँ भर्टिकल फर्ममा भयो, माथिदेखि तलसम्म भयो होइन। सो यो भर्टिकल फर्ममा भयो, यसलाई पनि यसरी नै एडिटिङ गर्न त सकिन्छ, तर म चाहिँ टिकटक युट्युबको भिडियो बनाउँदैछु नि त। सो युट्युबको भिडियोको लागि यसमा क्लिक गरेर यो 16:9 रेसियो गर्न पर्यो र यसलाई चाहिँ ठिक्कै मिलाउन पर्यो। यो अलरेडी मिल्छ मिल्न त, तर बिचमा चाहिँ सर्ट फर्मका तपाईँका भिडियोहरू छन् भने चाहिँ यसले चाहिँ मिस्टेक गर्छ होइन। सो यसलाई चाहिँ अलिकति जुम गर्न अलिकति जुम गर्न काट्न पनि सक्नुहुन्छ। अब यसलाई काट्न यताउता केही छ भने चाहिँ यसलाई काट्नु छ भनेपछि यस्तो गर्नु होला, यहाँ तल यहाँ आइकनहरू छन्, यसमा हेर्नु होला। र यसपछि यहाँ तल क्रुप भन्ने अप्सन छ, हेर्नु होला, यहाँ क्रुप भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरेपछि तपाईँले यताउता केही काट्न चाहनुहुन्छ भनेपछि यहाँबाट काट्न सक्नुहुन्छ। यो फ्री भन्ने अप्सनमा क्लिक गर्नु होला, यहाँ फ्रीमा क्लिक गर्नु होला, नत्र चाहिँ यो रेसियोमा भन्छ। फ्रीमा क्लिक गरेर तल माथि यताउताबाट काट्नु छ भने यो मजाले काट्न सकिन्छ है त। यो जस्तै काट्न सकियो, अहिलेको लागि त्यही ठिकै छ, त्यही ठिक छ। सो म यति गरेर यहाँ गर्छु र यो चाहिँ मेरो यस्तो बन्यो भिडियो होइन। अब यसलाई काटकुट गर्न सकियो। र म तपाईँलाई यहाँ मेनली कुराहरू ट्याक ट्याक बताउन गइरहेको छु है त। म यहाँ तपाईँलाई अब जस्तै यो भिडियो भयो, जस्तै यहाँ बिचमा चाहिँ अब केही यो जस्तै यो अगाडि पछाडि यस्तो जुम भएको जस्तो देखिन्छ नि, सो त्यसको लागि चाहिँ यहाँ यसमा जस्तै सिलेक्ट गर्छु म, सिलेक्ट गरेर यहाँ चाहिँ यो जुन छ की फ्रेम भन्ने अप्सन छ, यहाँ हेर्नु होला, यो की फ्रेमको एकदमै महत्त्व हुन्छ यसमा है त। यो की फ्रेम भन्ने छ, यसमा प्लस गरेपछि र त्यसपछि यहाँ पछाडि गएर यहाँनिर जस्तै यो पछाडि यहाँनिरसम्म पछाडि गएर अलिकति यो की फ्रेममा यसलाई पछाडि गरेपछि है, यसलाई पछाडि गरेपछि यहाँनिर अर्को की फ्रेम बन्छ। सो यहाँ भिडियो कस्तो हुन्छ भने चाहिँ आफै चाहिँ सर्र यो पछाडि जाने अगाडि आउने बनाएको हुन्छ नि मान्छे, यी यस्तो भयो भने सर्र पछाडि गयो, यी की फ्रेम यस्तो एड गऱ्यो भने चाहिँ जस्तै अगाडिको की फ्रेममा यहीँ थियो भिडियो र पछाडिको की फ्रेममा मैले पछाडि लगेँ नि त। सो अब यहाँ मैले अगाडि लिन्छु भने चाहिँ यो भिडियो पनि अगाडि आउँछ, हेर्नु होला, यी अगाडि जुम हुँदै अगाडि आउँछ। सो यस्तो की फ्रेमको एकदमै महत्त्व हुन्छ यसमा होइन। सो यो पनि सिक्न पर्ने हुन्छ। अब हामीले यहाँ ओभरले गर्न सिक्नु पर्यो। मेनली चाहिँ यहाँ ओभरलेमा चाहिँ जस्तै यो ओभरले गर्नका लागि यसमा चाहिँ क्यापकट जस्तो छैन। अब सुरुमा गर्दै हुनुहुन्छ भने अलिकति अप्ठ्यारो लाग्छ। यहाँ ओभरले गर्नका लागि यो आइकन दिएको छ, ग्यालरीको यो आइकन दिएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अथवा फोटो अथवा भिडियो ओभरले गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यो फोटै ओभरले गर्छु है त, यसमै ओभरले गर्न चाहन्छु, अथवा तपाईँले भिडियोहरू पनि ओभरले गरेर यहाँ अगाडि राख्न सक्नुहुन्छ होइन। अब यो मैले ओभरले गर्छु, ओभरले गरेर यहाँ राख्छु। यहाँ यस्तै अब कहाँसम्म राख्ने भन्ने यहाँ थाहा हुन्छ। जस्तै अब यो यसरी यसरी यताउता कहाँसम्म ठ्याक्कै राख्ने भन्ने यहाँ यसमै क्लिक गरेर अगाडि पछाडि चलाउनु होला, अथवा पुरै लिनु छ पुरै पछाडि अथवा अगाडि लिनु छ भने यसमा क्लिक गर्नु होला। र यो तलतिरबाट यसरी दाबेर उचाल्नुभयो भने चाहिँ यो अगाडि पछाडि सिँगै जान्छ है त। अलिकति यो तल्लो साइडबाट अलिकति माथि गरेर यसरी यताउता चलाउनु भयो भने चाहिँ सिधै अगाडि सिधै पछाडि जान्छ, ओभरले भयो। र यसलाई एनिमेसन पनि गर्न सकिन्छ। एनिमेसन अथवा यसलाई मोसन गर्नका लागि यहाँ मोसन भन्ने अप्सन छ, हेर्नु होला। यो मोसनमा क्लिक गरेर यहाँ लुप स्केल यो यस्तो हुन्छ, यो पछाडिबाट आएको जस्तो देखिने होइन, अनि यस्तो हुने, यी स्पिन रोटेट भएर आउने, यो माथिबाट स्लाइड हुने, यी यहाँ छन्, यी छन्। तर बेसी क्यापकटका जति त्यति धेरै चाहिँ छैनन् यसमा, अलिकति नै हुन्छ नि हैन। यी यस्तो खाले यी छन्, जस्तै यो स्पिन हुने यो छ र यो भयो। अब यसलाई चाहिँ अब यो ओभरलेमा भयो र ओभरलेमा यो फोटो राखेँ। त्यसै गरी तपाईँले ओभरलेमा भिडियो पनि राख्न सक्नुभयो हैन। अरू भिडियोहरू अथवा ब्याकग्राउन्डका इमेजहरू ओभरलेमा राख्न सक्नुहुन्छ। जस्तै यो ओभरलेलाई यता बढाउन घटाउन त्यहाँ एनिमेसनमा राख्न भनेको बेला ठ्याक्कै ठ्याक्कै राख्नु पर्यो। जस्तै यहाँ फोटो देखाइ त्यतिखेर जुन चाहिँ चल्छ त्यतिखेर राख्नु पर्यो। र यहाँ चाहिँ अब साउन्ड इफेक्ट राख्नु पर्यो। जस्तै यो ठ्याक्कै यसो एनिमेसन भयो भनेपछि यहाँनिर अब मैले साउन्ड इफेक्ट राख्न पर्यो। अब यहाँ साउन्डहरू ब्याकग्राउन्ड इमेजहरू राख्नका लागि यहाँ चाहिँ यो आइकन देखाइरहेको छ, म्युजिकको आइकन हेर्नु होला। र यसमा क्लिक गरेपछि यहाँ म्युजिक भनेको छ र यहाँ चाहिँ तपाईँले इफेक्टहरू पनि पाउन सक्नुहुन्छ होइन। यसमा सर्च गरेर केही चाहिँ पाइन्छन्, मेसिनका कार्टुनका यस्तै स्विचहरू यस्तो खाले साउन्ड इफेक्ट पनि पाइन्छन्। तर यसमा भएको पनि हेर्न सक्नुहुन्छ, तर आफ्नै साउन्ड भएपछि आफ्नै ठाउँ भयो भने चाहिँ राम्रै हुन्छ होइन। सो त्यसको लागि यसमा क्लिक गरेर यहाँ म्युजिक भनेको चाहिँ यसमा क्लिक गरेर यहाँ मै म्युजिकमा क्लिक गर्नु होला। र यहाँ चाहिँ मै म्युजिकमा चाहिँ तपाईँले फाइल अब आफ्नो फाइलमा छन् भने फाइल भिडियोबाट एक्सट्र्याक्ट गर्न चाहनुहुन्छ भने एक्सट्र्याक्ट फ्रम भिडियो गर्नु होला। र यसै गरी तपाईँको फाइल बिचमा सङमा छन् भने त्यसमा क्लिक गर्नु होला। तपाईँले यहाँ भिडियोमै गर्दा राम्रो हुन्छ, एक्सट्र्याक्ट फ्रम भिडियो छ, यसमा क्लिक गर्छु र यहाँ do not so again भनेर ओके गर्नु होला। र त्यसपछि यहाँ मेरो साउन्ड इफेक्ट छ, जस्तै यो सुरुको साउन्ड इफेक्ट छ, यो साउन्ड इफेक्टमा क्लिक गर्छु र यो साउन्ड इफेक्टमा टिक गर्छु। र यो टिक गरिसकेपछि यहाँ यो एक्सट्र्याक्टेड फ्रम भिडियो भनेको छ र यो साउन्ड चाहिँ तपाईँ सुन्नुहोस् है त, ठ्याक्कै यो कुन हो होइन।
समयमा तपाईँका लागि सिक्नै पर्ने
यी धेरै धेरै साउन्डहरू छन् होइन। अब त्यसलाई चाहिँ अब एउटालाई चाहिँ अब यसो गरेर यसलाई बढाउन सकिन्छ। अब एउटा चाहिँ मुख्य चाहिँ यो यहाँनिर मेरो फोटो आइरहेको छ नि त, यहाँनिर राख्नु पर्यो। राख्नका लागि यताउताबाट एडिट गरेर यसलाई काट्न सक्नुहुन्छ होइन। अब ठ्याक्कै अब अगाडिको सुरुको जस्तै यो छ, यी सुरुको यो साउन्ड इफेक्ट यो चाहियो भने चाहिँ यो पछाडि यसमा क्लिक गर्ने र यहाँ तल स्प्लिट भनेको छ, स्प्लिट भनेको काट्ने काम हो होइन।
समयमा
यो स्प्लिटमा क्लिक गर्ने र स्प्लिटमा क्लिक गरेर यो पछाडिको भागलाई यो डिलिट गर्नु होला, पछाडिको सिलेक्ट गर्ने र यहाँ डिलिट भनेको छ डिलिट गर्ने र यो अगाडिको मात्रै रह्यो। अगाडिको राख्न पर्ने कहाँ हो त, यो एनिमेसन यहाँ हुँदैछ नि त। अब यहाँ फोटो ओभरलेमा यहाँ छ भने चाहिँ मैले यसलाई चाहिँ तलबाट च्यापेर तलबाट सरर तान्नुभयो भने चाहिँ यहाँनिर आउँछ होइन, यहाँनिर आउँछ। सो यहाँनिर अब हेर्नुहोस्, अब जस्तै यो एनिमेसन नेर यी ठ्याक्कै यो उ भइरहेको नेर ट्याक्कै पछाडि आएको छ र यो पछाडि अरू आएको छ भने यसलाई काट्न अगाडि पछाडि गर्न सकिन्छ।
पर्ने एकदमै एकदमै
अब यहाँ चाहिँ यो साउन्ड इफेक्ट भयो होइन। साउन्डलाई चाहिँ अब साउन्ड यसमा क्लिक गरेर यसलाई आवाज भोल्युममा क्लिक गरेर सानो ठुलो गराउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार होइन, त्यो गर्नलाई। र अब हामीले यहाँ लेख्ने कुरा पनि हुन्छ, यहाँ टेक्स्ट भनेको छ, यो टी भनेको छ हेर्नु होला। यहाँ लेख्नको लागि अब यहाँ टी भनेको छ, यसमा क्लिक गर्नु होला। र यहाँ टीमा क्लिक गरेर तपाईँले जस्तै यहाँ हेडिङमा क्लिक गरेर अथवा यहाँ सब हेडिङमा क्लिक गरेर अब लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भनेको छु भिडियो एडिटिङको बारेमा भनेपछि म यहाँ भिडियो एडिटिङ लेखेँ होइन, भिडियो एडिटिङ लेखेँ। र त्यसको लागि यहाँ एफएफ भनेको छ, यसमा चाहिँ यी अक्षरहरूको आकार चेन्ज गर्न सक्नुहुन्छ। यी कस्तो तपाईँलाई ठिक लाग्छ, जस्तै मलाई यो ठिक लाग्यो भनेपछि यो ठिक लाग्यो, यस्तै यो एफएफ भन्ने अप्सन छ नि, यसमा क्लिक गरेपछि यी साउन्ड यसका फन्टहरू विभिन्न फन्टहरू आउँछन्। मलाई यो ठिक लाग्यो, अब कुन ठिक लाग्छ आफूलाई सिलेक्ट गर्नु होला। र त्यसपछि यहाँ एए भने यसको काहीँ त्यस्तो काम हुँदैन। र यहाँ पछाडि यो कलरको आइकन देखाइरहेको छ, यसमा क्लिक गर्नु होला। यो कलरको आइकनमा यहाँ चाहिँ तपाईँले इफेक्टहरू पाउन सक्नुहुन्छ, जस्तै यो येल्लो भयो, यो रेडमा भयो होइन। यसै गरी तपाईँले यहीँ पछाडि गएर यो सिँगै पछाडि पनि आउने, यस्तो आउने पनि हुन्छ। सो म अहिले चाहिँ मलाई यो रेड ठिक लाग्यो, यो यसमै ठिक लाग्यो, पछाडि ब्याक नभएको होइन। सो यहीँ तलहरू कलर चुज गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है त यहीँ। सो यो भयो। र यसलाई चाहिँ अब आवश्यकता अनुसार यो ठाउँमा लिनु होला होइन, ठाउँमा लिएर यहाँ टिक गर्नु होला। र यहाँ टिक यो ठाउँमा लिनु होला, यो यहाँनिर यो ब्रस भयो होइन। सो यो म चाहिँ अलि माथि लिन्छु र यहाँ टिक गर्नु होला। र टिक गरिसकेपछि यो टेक्स्ट पनि भयो होइन। अब टेक्स्टलाई पनि ठ्याक्कै मैले यहाँनिर भनेको छु, यहाँनिर चाहिएको छ भने म यहाँनिर सार्छु टेक्स्टलाई, भनेपछि अगाडि पछाडि कहाँसम्म राख्न चाहनुहुन्छ त्यहीँसम्म राख्दा हुन्छ है त। भनेपछि जस्तै मलाई अहिले यति राख्नु छ, धेरै चाहिँदैन भनेपछि यति राखेँ मैले। र यति राखेँ भनेपछि अब यहाँनिर टेक्स्ट आयो। अब यसलाई पनि एनिमेसन गर्न सक्नुहुन्छ, एनिमेट गराउन सक्नुहुन्छ। जस्तै यहाँ मोसन भनेको छ, यो मोसनमा क्लिक गरेर तपाईँले यसलाई पनि यो एनिमेट हुन्छ है त। यो मोसनमा क्लिक गरेर यसलाई पनि यसरी फर्काउने अथवा स्पिन गर्ने, यसलाई पनि अब यहाँनिर हेर्न सक्नुहुन्छ है त, कस्तो भयो सुन्नुहोस् है त।
सिक्नै पर्ने एकदमै एकदमै।
यी ठ्याक्कै दुवै फर्क्यो होइन। मैले चाहिँ यो ठ्याक्कै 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 नमिल्ला, तर तपाईँले यसरी गर्नु होला, यसलाई तल माथि राख्न अथवा एडजस्ट गर्न सक्नुहुन्छ। यो भयो। र ओभरलेमा चाहिँ तपाईँको अब यस्तो खाले एनिमेसनहरू चाहिन्छ भने चाहिँ तल मलाई कमेन्ट गर्नु होला अथवा टेलिग्राममा जोडिनु होला, म त्यहाँ राखिदिन्छु। जस्तै म तपाईँले यहाँ भिडियोहरू देखाउँछु है त। तपाईँ यहाँ हेर्नु होला, जुन पछाडि ब्याकग्राउन्डमा यस्तो खाले एनिमेसनहरू हुन्छन् होइन, यस्तो इफेक्टहरू हुन्छन्, यी चाहिन्छ भने कमेन्ट गर्नु होला। यी चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, एडिटिङमा चाहिँ एकदमै चाहिन्छन् होइन। सो यस्तो चाहिन्छ भने कमेन्ट गर्नु होला। जस्तै म चाहिँ एउटा कुनै सिलेक्ट गर्छु, जस्तै ब्याकग्राउन्डमा यो सिलेक्ट गरेँ भने चाहिँ यसलाई चाहिँ अब एडजस्ट गरेर यसरी राख्न सकियो र यस्तो हेर्न सक्नुहुन्छ।
अहिलेको समयमा तपाईँका लागि
यो जस्तै मैले आवाज अहिले सानो गर्छु, यो पछाडि ब्याकग्राउन्डमा मोसन ब्याकग्राउन्ड चल्छन् नि जुन, यसमा चाहिँ तपाईँले अब कुनै कुरा लेख्न चाहनुहुन्छ भने चाहिँ यहाँ अगाडि जस्तै यी भिडियो एडिटिङ यस्तोमा कुनै लेख्न राख्न, स्क्रिन रेकर्डिङमा पनि यो अगाडि राख्न चाहनुहुन्छ भने चाहिँ यस्तो गरेर यो मोसन ब्याकग्राउन्डहरू यसरी राख्न सकिन्छ। सो यसरी राख्ने होला। अब चाहिँ यहाँ हामीले मुख्य कुरो भनेको चाहिँ अब हामीले काटछाँट गर्न सिक्यौँ, तर अब हामीले यहाँ चाहिँ उ सिक्नुपर्छ। यसलाई चाहिँ म हटाउँछु, डिलिट गर्नु होला। अथवा यसलाई यो अरू कोही चलाउँदाखेरि यो नलियोस् भन्ने चाहनुहुन्छ भने यसलाई चाहिँ यहाँ लक गरेर राख्नु होला। यसलाई अनलकमा क्लिक गरेर अनलक पनि गर्न सकिन्छ होइन। र यो की फ्रेम लगाउँदाखेरि यो की फ्रेम सुरुमा चाहिँ यो की फ्रेम छ, की फ्रेममा क्लिक गर्नु होला र पछाडि क्लिक गरेर यसलाई चाहिँ पछाडि अथवा अगाडि गर्दाखेरि यो बिस्तारै त्यस्तै की फ्रेमको आधारमा चाहिँ अगाडि अथवा पछाडि हुँदै जान्छ होइन। सो यो चाहिँ तपाईँले बुझ्नु होला र यसलाई म अहिले डिलिट गर्छु, यसको काम छैन होइन। सो अब यो भयो। यो भइसकेपछि अब हामीले यहाँ गर्नुपर्ने अब साउन्डहरू राखियो, यो राखियो होइन। अब हामीले चाहिँ यहाँ सबै कुराहरू पालै पालो हेर्छौँ है त। अब हामीले जस्तै यहाँ तलका छन् यो फिल्टर भनेको छ, यो फिल्टरमा गएर तपाईँले यी फिल्टरहरू आफ्नो भिडियोको लागि सुइटेबल राख्न सक्नुहुन्छ अथवा यो त्यति राख्दा उपयुक्त हुँदैन, ओरिजिनलमै गर्नु होला। र एडजस्टमा गएर यो एक्सपोजर ब्राइटनेसहरू, अब त्यसै गरेर यो ब्राइटनेसहरू छ, ब्राइटनेस सेचुरेसन, यो सबै कुरा यो राखेर यहाँ तल एप्लाई टु अल भनेको छ, यसमा क्लिक गरेर सबैमा एप्लाई गर्न सक्नुहुन्छ है त। यो सबै कुरा यहाँदेखि यहाँसम्म छन्, यी टेम्परेचर, यी सबै कुराहरू, यी सबै कुरा तपाईँले अब गरेर यहाँ एप्लाई टु अल भनेर यहाँ स्याडो, हाइलाइट, अब आफूलाई कुन ठिक लाग्छ त्यही ठ्याक्कै एडजस्ट गरेर एप्लाई टु अल गरेर गर्नुभयो भने चाहिँ सबैमा लाग्छ। र यहाँ तपाईँले माथि साउन्डहरू पनि यहाँ गीतहरू अरू ब्याकग्राउन्ड साउन्ड पनि राख्नु भएको छ भने चाहिँ यहाँ यसमा जस्तै यसमा गएर यहीँ सेभ हुन्छन् के। अब जस्तै तपाईँले अगाडि प्रयोग गर्नुभएको छ भने यहाँ मै म्युजिकमा सेभ हुन्छन्। यहाँ एक्सट्र्याक्ट भनेको चाहिँ यी भिडियोबाट एक्सट्र्याक्ट भएका र यहाँ मै म्युजिक एउटा छ सुनो पिएक्स भन्ने। सो यो चाहिँ मैले राखेँ जस्तै यहाँ छ। र यसको साउन्ड चाहिँ यो ब्याकग्राउन्ड साउन्ड होइन, भिडियोको लागि चाहिने, यहाँ हेर्नु होला हो, यो साउन्ड हो।
भनेपछि तपाईँले
यो साउन्डलाई चाहिँ अब यसलाई काटकुट गरेर अथवा यताउता राख्न सकिन्छ, अथवा ब्याकग्राउन्डमा यसको भोल्युम कम बनाएर अथवा सबैको बराबर गर्न चाहनुहुन्छ भने एप्लाई टु अलमा क्लिक गरेर यसको भोल्युम कम गराउन सक्नुहुन्छ र पछाडि चाहिँ सानो बजेको राम्रै सुनिन्छ यस्तो ब्याकग्राउन्डमा साउन्ड है त। सो यो भयो। अब यसपछि तपाईँ यहाँ मुख्य कुरा बुझ्न भनेको यहाँ चाहिँ तपाईँ जस्तै अब रियाक्सन भिडियोहरू त्यस्तो बनाउनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्छु। जस्तै यहाँ यही भिडियोमा चाहिँ केही चलाएर जस्तै यो मेरो भिडियो चलिरहेको छ होइन, यो भिडियोमा जस्तै रियाक्सन गरेको जस्तो बनाउन पर्यो भने चाहिँ होइन, यो भिडियो छ, यो भिडियोमा मेरो कसले मानौ रियाक्सन गर्यो भने चाहिँ जस्तै यहाँ हेर्नु होला, जस्तै म यहाँ भन्छु होइन, यो मेरो भिडियो हो होइन, यो मेरो भिडियो हो, यसमा चाहिँ रियाक्सन गरेको जस्तो बनाउनका लागि यहाँ मैले अघि पनि भनेको थिएँ, यहाँ यसमा चाहिँ यो अगाडि एड गर्ने भनेको चाहिँ यहाँनिर यो प्लस भन्ने अप्सन छ यहाँनिरको, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ अब तपाईँको भिडियो अथवा फोटोहरू यहाँ आउँछन् है त। ती फोटोहरू चाहिँ तपाईँले अब त्यहाँ सुरुमा चाहिँ यहाँ रियाक्सन गरेको जस्तो अब तपाईँले जुन राख्न चाहनुहुन्छ त्यो राख्नु होला। जस्तै यो म सुरुको यो राखेँ, यो राखेर नेक्स्ट गरेँ भने चाहिँ यो ओभरलेमा आउँछ है त, अथवा त्यहीमै एड हुन्छ के, त्यहीमै एड हुन्छ, यो चाहिँ त्यहीमै एड हुन्छ होइन, यो त यहाँ पछाडि अगाडि सुरुमा एड भएको छ। अथवा तपाईँ यो रियाक्सन गरेको जस्तो राख्न चाहनुहुन्छ भने माथिल्लोमा क्लिक गर्नु होला, त्यो चाहिँ ओभरलेमा आउने हो होइन। यो माथिल्लोमा क्लिक गरेर यहाँ फोटो भिडियो भनेको छ, यसमा क्लिक गरेर यसमा क्लिक गरिसकेपछि यी ओभरले माथि आउँछ, जस्तै यो रियाक्सन गरेको सँग आउँछ। र यसलाई चाहिँ अब तपाईँले अब एडिट गर्न सक्नुभयो, तर यहाँ मुख्य कुरो भनेको यहाँ तल स्लाइड गर्दै जानु होला र त्यसपछि यहाँ चाहिँ क्रोम यो मार्क्स भनेको छ, मार्क्समा क्लिक गर्नु होला है त। यो मार्क्स भनेको चाहिँ यहाँ हेर्नु होला, यो मार्क्स चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। मार्क्समा चाहिँ तपाईँले यो तल माथि सर्कल यो रेक्ट्याङ्गल बनाउन सक्नुहुन्छ। यहाँ सर्कल चाहिँ मेनली पपुलर हुन्छ, धेरैजनाले प्रयोग गर्छन् होइन। यो टिक गरेपछि मिलाएर यसलाई चाहिँ जहाँ पनि सार्न सकिन्छ र यसलाई रियाक्सन गरेको जस्तो यताउता राख्ने, चलाउन, बनाउन सकिन्छ यो मार्क्सलाई है त। अब यहाँ म तपाईँलाई यहाँ सम्पूर्ण टुल्सको पालै पालो महत्त्व भन्दै जान्छु, तपाईँ राम्रोसँग हेर्नु होला। मैले यहाँ भने कि यो यसको चाहिँ गीत एड गर्ने हो होइन, त्यसपछि यसको टेक्स्ट एड गर्ने हो, यसको चाहिँ ओभरलेमा चाहिँ फोटो भिडियो एड गर्ने हो, अथवा तपाईँले यसमै क्लिक गरेर यहाँ चाहिँ ऊ पनि पाउन सक्नुहुन्छ कि एलिमेन्ट्स भनेको छ, यी एलिमेन्ट्सहरू पनि पाउन सक्नुहुन्छ। यस्तो खाले यहाँ सब्सक्राइब अस, लाइक, फलो, फेसबुकको लोगो पनि पाउन सक्नुहुन्छ। यस्तै लोगोहरू पनि यहाँ सर्च गर्नु भने चाहिँ यहाँ पाउन सकिने कुराहरू यहाँ पाइन्छन् है त। जे जे अब जस्तो जे जे एभाइलेबल छन् ती ती पाइन्छन्। अहिले नेट नचलेर होला सायद यहाँ चाहिँ केही एभाइलेबल छैन होइन। सर्च गर्नुभयो भने चाहिँ यहाँ पाइन्छन् यी कुराहरू। तपाईँले सेपहरू जस्तै यहाँ तल लोगोहरू पनि छन्, यी हेर्नु होला। यी तल यी लिनका लागि चाहिँ पैसा तिर्नुपर्छ, यो क्राउन देखाएको। तर यी कुराहरू चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। यी जस्तै मैले यो एड गरेँ, यी लोगोहरू पनि यहाँ एभाइलेबल छन् होइन, यी पनि एड गर्न सक्नुहुन्छ ओभरलेमा। सो यो भयो। र त्यसपछि यो तलको यसमा चाहिँ आफ्नो आफ्नो यो यही भिडियोमा चाहिँ एड गर्नको लागि हो। यो साउन्ड चाहिँ साउन्ड इनेबल गर्नु पऱ्यो होइन, साउन्ड चाहिँ त्यो साउन्डमै रहन्छ, त्यो यसमा क्लिक गर्नु भने पुरै भिडियो म्युट हुन्छ है त। त्यो भयो। अब तलका कुरा भन्छु होइन, म मुख्य गरेर हेर्नु होला राम्रोसँग। यो फिल्टर भनेको अब त्यो एडजस्ट गर्ने अघि मैले भनिसकेँ। यो ट्रिम गर्ने कुरा अब त्यो काट्ने यताउता गर्न चाहनुहुन्छ भने चाहिँ यो अब कति काट्ने कति काट्ने यताउता काट्न चाहनुहुन्छ भने होल काट्नका लागि हो, नत्र बिचबिचमा त्यहाँ सिलेक्ट गरेर स्प्लिट गरेर काट्न सक्नुहुन्छ। र यो यसको भनेको यो चाहिँ अब यो जुन छ यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँ हेर्नु होला एफएक्स भन्ने छ, यसले चाहिँ एनिमेट गराउँछ के, यसले चाहिँ भिडियोलाई एनिमेट गर्ने हो। यो क्यापकटमा चाहिँ धेरै हुन्छ नि, यसमा चाहिँ अलिकति थोरै हुन्छ नि होइन। यसमा क्लिक गरेर यो जस्तै यस्तो गर्नु भने चाहिँ यो भिडियो चाहिँ स्पिन हुन्छ, स्पिन गर्ने यस्तो गर्ने अलिकति नेट नचलेर पनि हो। यी गरेर यी तपाईँले यी चलाउन सक्नुहुन्छ है त। यस्तो खाले यो एनिमेसनहरू आफ्नो भिडियोको लागि दिन सक्नुहुन्छ। यसरी चलाउनु भयो भने चाहिँ यो जस्तै मैले यसमा सिलेक्ट गरेँ र यसमा क्लिक गरेँ र यसमा क्लिक गरेर यो जस्तै यो रोटेट भइरहेको छ यहाँदेखि यहाँसम्म भनिरह यहाँ अप्सनमा यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई यसरी यसलाई राख्न सक्नुहुन्छ, यहीँ खोज्न सक्नुहुन्छ, यहाँ पाउन सक्नुहुन्छ होइन। यी एनिमेटहरू हुन्छन्। र अब चाहिँ तपाईँले यो ओभरलेमा भएकाले पनि माथि भएकाले पनि यसै गरेर यहीँमा गर्न सक्नुहुन्छ होइन। त्यसपछि यहाँ तल मुख्य गरेर हेरौँ। अब तल चाहिँ यो स्लिप काट्ने भयो, यो डिलिट गर्ने हो। यहाँ अब यो चाहिँ स्पिड, आफ्नो भिडियोको स्पिडलाई चाहिँ कम बढी गर्नका लागि यो स्पिडमा क्लिक गरेर यहाँ रेगुलर भन्ने अप्सन छ, यो रेगुलरमा क्लिक गर्नुहोला। र यसलाई चाहिँ 1x भनेपछि 1x भन्दा माथि यो छिटो छिटो हुँदै जान्छ र यहाँ तल चाहिँ बिस्तारै हुँदै जान्छ। छिटो छिटो बनाउनु छ भने चाहिँ अलिकति भिडियोलाई यो छिटो छिटो हुँदै जान्छ है त, आफूले बोलेको सबै गरेको छिटो छिटो हुन्छ। र यो चाहिँ स्पिड भयो, स्पिड बढाउने घटाउने यसमा यो 1.1 1.0 गर्नु भने चाहिँ नर्मल हुन्छ, एप्लाई टु अल गर्नु भने चाहिँ सबैमा चाहिँ उही स्पिड लागु हुन्छ है त। सो स्पिड बढाउने हो। यहाँ भोल्युम भनेको चाहिँ आफ्नो अब सिलेक्ट गरेर ठ्याक्कै सिलेक्ट गरेर अब कुनैको भोल्युम सानो कुनैको भोल्युम ठुलो गर्नु छ भने चाहिँ त्यो सिलेक्ट गरेर बढाउन घटाउन सक्नुहुन्छ। र यो फेड भनेको चाहिँ यसको केही त्यति महत्त्व हुँदैन। क्लिप भने यो भनेको काट्ने हो होइन, यो भनेको भिडियोलाई कट गर्ने यताउता मिलाउने, मिलेको छैन भने हो। मिरर चाहिँ यताउता फर्काउने भयो, त्यसलाई सिलेक्ट गरेर पठाउनु भयो अथवा तलमाथि गर्नुभयो भने चाहिँ यो फ्लिप हुन्छ। यो फिट भनेको चाहिँ ठ्याक्कै यो स्क्रिनमा फिट हुनका लागि यो चाहिँ फिट भएमा क्लिक गर्नुमा चाहिँ ठ्याक्कै स्क्रिनमा फिट हुन्छ। यो ओभरलेलाई चाहिँ यताउता हटाउन गर्न सकिन्छ होइन, यो फिट हुन्छ। र त्यसपछि यहाँ तल तल हेर्दै जानु होला, यी तलका कुराहरू पनि छन्। यो बोर्डरमा चाहिँ बोर्डर भनेको यताउता साइडमा, जस्तै यो म यो मेन भिडियोमा सिलेक्ट गर्छु र यो बोर्डर जस्तै यो मेन भिडियोलाई अलिकति पछाडि लग्छु र यो बोर्डरमा अथवा ब्याकग्राउन्डमा यहाँ सिलेक्ट गर्नुभयो भने चाहिँ यो पछाडि जान्छ के, पछाडि जस्तै कुन कलर राख्ने, यी ब्याकग्राउन्डमा यो बिजीमा सिलेक्ट गर्नुभयो भने चाहिँ पछाडि चाहिँ यो कलर राख्न, यी कलर राख्न चाहनुहुन्छ भने कलर, नत्र इमेज राख्न चाहनुहुन्छ भने आफैले पनि राख्न चाहनुहुन्छ भने यहाँ इमेज राख्न सकिन्छ अथवा ब्लर गरेर पछाडि पनि रहन्छ है त, ब्याकग्राउन्डमा यस्तो राख्न सकिन्छ यसबाट। र त्यसपछि यो बोर्डर भनेको यो पछाडिको यो यताको बोर्डरहरू कस्तो देखाउने, कस्तो कलरमा राख्न सकिन्छ भनेर यसमा यो बनाउन सक्नुहुन्छ। र त्यसपछि यी धेरै कुराहरू छन् यहाँ, क्याप्सन सेप्सन यो पछाडिको त्यति महत्त्व हुँदैन, सो यति नै ठिक हुन्छ हैन। जस्तै यो सिलेक्ट गरेर यी माथि ओभरलेमा भएका यी ब्लर गर्ने ओपेक्सिटी भनेको छ, यसलाई चाहिँ अलिक कति धमिलो बनाउने, जस्तै ओभरलेमा भएको कुन हो, यो हो नि त, ओभरलेमा यो टिक गरेर ओभरलेमा भएको यो हो हैन। यसलाई चाहिँ अब कतिको बनाउने यसमा सिलेक्ट गरेर यो बोर्डर भनेको अघि थियो त्यस्तै यो पछाडि रेड कस्तो बनाउने बोर्डरहरू हैन, यसको जस्तै यो चाहिँ अहिले त्यो ओभरलेको सिलेक्ट भएछ। सो यो बोर्डरहरू कतिको ठुलो सानो बनाउने वाइट भयो हैन। अब यसमा तल ओपेक्सिटी भनेको छ, यसलाई कतिको घुलाउने हैन, कतिको उ गर्ने भन्ने यहाँ भयो। त्यसपछि यहाँ पोजिसन हेर्न सक्नुहुन्छ, कहाँ राख्ने भन्ने यताउता सिलेक्ट गर्न पनि सकिन्छ। यो ब्लेन्डिङ मार्क्स गरेर मार्क्स त्यो भयो। क्रोमाकी भनेको अब यो तपाईँ उ गरेर तपाईँ ब्याकग्राउन्डहरू हटाउन सक्नुहुन्छ क्या। ग्रिन स्क्रिन छ भने चाहिँ यो क्रोमाकीमा तपाईँको यसमा क्लिक गरेर यो सिलेक्ट गर्नु भने चाहिँ ब्याकग्राउन्ड हट्छ है त, यसमा मजाले हट्छ। र त्यसपछि यहाँ एक्सट्र्याक्ट अडियो भनेको छ, अडियो पनि हटाउन सक्नुहुन्छ। र यसरी तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। अब मैले बिचमा अब यसमा चाहिँ ट्रान्जिसनको कुराहरू छ, म ट्रान्जिसनको कुराहरू बाँकी रह्यो होइन, अरू चाहिँ मैले लगभग लगभग भनिसकेँ, तपाईँ यही अनुसार गर्नुहोला। र ट्रान्जिसनको लागि जस्तै बिचबिचमा यो स्लिप्टहरू ट्रान्जिसन गर्न चाहनुहुन्छ अब मेन ठाउँनिर भनेपछि यो स्लिटमा क्लिक गर्नुहोला। यो स्लिटमा क्लिक गरिसकेपछि तपाईँको यहाँ बिचमा प्लस भन्ने अप्सन देखिरहेको हुन्छ, हेर्नुहोला। यसमा क्लिक गरिसकेपछि ब्ल्याक यस्तो खाले ट्रान्जिसनहरू लगाउने बिचबिचमा, यी यस्तो खाले यी छ नि धेरै ट्रान्जिसनहरू यस्तो खाले बिचबिचमा लगाउन सक्नुहुन्छ। यी यस्ता यस्ता ट्रान्जिसनहरू लगाउन सक्नुहुन्छ हैन। बिचबिचमा यस्तै सिलेक्ट गरेर जहाँ जहाँ राख्न चाहनुहुन्छ प्लसमा क्लिक गरेर यी ट्रान्जिसन लगाउन सक्नुहुन्छ। र फाइनलमा अब केही एड गर्नु छ भने यहाँ पछाडि प्लसमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ। र यी सबै कुराहरू मैले भने हैन। यसरी तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ कम्प्लिटली राम्ररी यो भिडियो एडिटिङ गरेको यसरी देखाउन सकिँदैन हैन। सो मैले यो भिडियो धेरै लामो हुन्छ क्या, फेरि अझ मैले यो भने सबै यो चाहिँ साउन्ड राख्ने, साउन्ड गर्ने, काट्ने, अब ओभरलेमा रहने, यो सबै कुरा मैले भने। र यही अनुसार तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। भिएनएफबाट एकदमै राम्रो छ। अब एक्सपोर्ट गर्नका लागि लास्टमा चाहिँ एक्सपोर्टमा क्लिक गर्नुहोला र यहाँ साइजमा चाहिँ 180p गर्दा राम्रो हुन्छ। र यो तल जुन छ यो FPS 30 नै गर्नुहोला, 30 नै हुन्छ। र बिट रेट पनि यो जतिमा छ त्यतिमै भर्दा राम्रो हुन्छ। र यहाँ तल एक्सपोर्ट गर्नुहोला र एक्सपोर्ट पनि छिटो हुन्छ है त यसमा। सो एक्सपोर्ट गरेर तपाईँले आफ्नो भिडियोलाई चाहिँ बनाउन सक्नुहुन्छ। सो यो भिडियो कस्तो लाग्यो भन्नु होला है त तपाईँले। ल साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो फ्यामिली फ्रेन्ड्सहरूमा, जसले चाहिँ अलिकति आफ्नो एडिटिङ सिकेर भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। र अहिले चाहिँ धेरै अपर्च्युनिटीहरू छ अर्निङ गर्नका लागि सोसल मिडियाहरूबाट। अलिकति एडिट गर्न जानेर हाले पनि अहिले राम्रो अर्निङ हुन्छ, त्यस्तो धेरैजनाले गरेर आएको छन् हैन। सो तपाईँले भिडियोलाई सेयर गर्नुहोला, कस्तो लाग्यो भन्नुहोला। मैले एकदम सरल तरिकाबाट स्टेप बाई स्टेप राम्रोसँग बुझाएको जस्तो लाग्छ मलाई, तपाईँले कस्तो लाग्यो भन्नुहोला। र आगामी समयमा के कस्तो भिडियो, के बारे भिडियो चाहिन्छ कमेन्ट गर्न नभुल्नुहोला। मैले अन्य युट्युब रिलेटेड यस्तो खाले टपिकहरू पनि भिडियो बनाएको छु, च्यानलमा हेर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बाँकी चाहिँ अरू के टपिकमा भिडियो चाहिन्छ कमेन्ट चाहिँ गर्नुहोला र त्यही अनुसारको म भिडियो ल्याउने प्रयास गर्नेछु। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है त।